गाइज भोलिको यो चाहिँ मेरो कोसेली, यो आमाको पौरख यहाँ यसरी यहाँनिर रोपेर आमाले छोरा बुहारीहरूलाई यसरी खानलाई उहाँ तल लाँदैछु। मेरो चाहिँ जन्मघर यो यता काँक्राहरू यसरी रोपेको छ, कागतीहरू यसरी लगाइएको छ। यो मेरो बाजेले रोपेको, यो बाउको बाउले, अनि यता बुवा आमाले रोपेको, यो यता के अरे यो अम्बक, यो सुन्तला यसरी छ। यता मेरो आमाको पौरख यहाँ हेर्नुहोस् है। फाइनली गाइज यो आमा नेपालमा भएको राँगा हो, यो एउटा, यो अर्को राँगा हो, यो अर्को राँगा, दुईटा राँगा छ। अनि यहाँभित्र चाहिँ पुरै काँक्राहरू पुरै रोपेर यहाँ मलको छेउमा यसरी काँक्रा उहाँ फलिरहेछ। अब बाँकी काँक्राहरू सबै टिपिसकेको मैले। अब यो भोलि तराई चाहिँ लाँदैछु म, नाति नतिना बुहारीहरूले खाओस् भनेर चाहिँ मलाई यसरी लानु भनेर आमाले को पौरख यसरी टिपेर लग्यो। अब यता हेर्नुहोस् गाइस, यहाँ मेरो बुवा आप्पाले रोप्नु भएको यो कागती। अब यसपालि कागती पनि अब राम्रो छैन, उहिले असिना आएर यो फुल फुलेको बेलामा असिना आएर असिनाले सबै नै बिगार गरिदियो, यसपालि एकदम नोक्सान गरिदियो। यता फर्सीहरू छ यहाँ, यता चाहिँ यसरी यो दाना मेरो ज्वाइँले लिएर रोपिदिएको दाना अब राम्रो चाहिँ छैन, जे होस् अब फल्नु थालेछ भर्खर, अब कस्तो छ थाहा छैन। यतै बुवाले रोपेको, आप्पाले रोपेको कागती, सुन्तला। यता चाहिँ हाम्रो पुरै तल रैकर र्याङ दाजुभाइ गाउँ, यतापट्टि चाहिँ यो जगनटार वैद्य गाउँ पनि भन्छ। यतापट्टि तलतिर मगर गाउँ, सबै हामी छासमिस छौँ। यो चाहिँ पिप्ली भन्छ यसलाई। यो चाहिँ हाम्रो आप्पाले दार्जिलिङ कालेबुङबाट लिएर रोप्नुभयो। यत्रो सानो लिएर रोपेको, अब यत्रो ठुलो भयो। अहिले यसको टुप्पो पनि भाँचेर, टुप्पो भाँचेर यतातिर यहाँ यसरी यो टुप्पोलाई यहाँ यसरी काटेर राखिएको छ भाँचेर। जन्मदिन मेरो आप्पाले रोप्नु भएको यो पिप्लीलाई रोपेर यत्रो बनाउनु भयो। त्यस पछाडि 7980 सालमा चाहिँ मेरो बुवा खस्नुभयो। अनि अब 81 सालमा बुवा खसेपछि यो रुखको टुप्पो पनि भाँचिएर, दुइटै टुप्पो भाँचिएर यसरी यहाँ राख्यो। यो चाहिँ मेरो बाजेले रोपेको कोपा, मेरो कोपा, मेरो आप्पाको बुवा कोपा, आप्पाले कोपाले रोप्नु भएको। आँप राम्रै साह्रै मिठो छ, धेरै फल्दैन, दुई चार दाना फल्छ, धेरै मिठो छ। यता चाहिँ मेरो आप्पालाई यहाँ राखिएको छ, आप्पाको यो घर हो। अनि यसरी यहाँहरू फुल रोपिदिएको छु, आमाले फुल रोपिदिनु भएको छ। यो मैले आफैले लिएर रोपेको फुल हो, यो मैले आफैले बनाएको गमला। यता अर्को पनि गमला छ, यो पनि मैले आफैले रोपेको फुल। यता यो आमाले रोप्नु भएको यो फुलहरू यसरी यहाँ रोपेर आप्पाको घर वरिपरि यसरी राखिदिएको छ। यो लु यस्तो छ। यो भन्नुहुन्छ नि सबै मेरो आप्पाको अंश यो बारी। मकैहरू सबै भाँचिसक्यो, तलतिर अब कोदो पनि रोपिसक्यो। यसरी त्यहाँ पहिला पुरानो मेरो आप्पा जन्मेको घर भनेको यहाँ थियो, मेरो आप्पा जन्मेको घडेरी। अब अहिले मेरो आपा आमाले चाहिँ उहाँ पर घर बनाउनु भएको छ। यसरी म जन्मेको घर यो मेरो जन्मघर। यता अब यो गोठ भइहाल्यो। हो यसरी चाहिँ यहाँ।
मेरो आप्पा र आमाको पौरख यतातिर यसरी आमाले चाहिँ यसरी चाहिँ यहाँ पौरख गर्नुभएको छ। यसरी फाइनली म चाहिँ अब तलतिर तराईतिर बस्छु। फाइनली गाइज म अब भोलि चाहिँ तराई झर्दैछु फेरि। यहाँबाट यसरी फलेको यहाँ करेला यसरी हेर्नुहोस्, यहाँ करेला यसरी फलाउनु भएको छ मेरो आमाले। यहाँ करेला पनि लिएर जाँदैछु। यसरी यहाँ सुँगुर पनि यहाँ यसरी पाल्नु भएको छ छोरा बुहारीहरू नाति नतिनाहरू पर्सि दसैँ तिहारको लागि भनेर यसरी पाल्नु भइरहेछ। यहाँ यता काँक्रा पनि यसरी फल्दैछ। यसरी हेर्नुहोस् है गाइस, एकदम राम्रो फलेको रहेछ काँक्राहरू पनि। यसरी यता सयपत्री फुल पनि फुल्न थालिरहेको छ। यता बाबरी फुल भइहाल्यो। यहाँ नातिनीले सब एकदम मन पराउने भएर यहाँ उसको नातिनीको मेरो आमाले यसरी चाहिँ यहाँ स्ट्रबेरी पनि रोपिदिनु भएको छ। यहाँ यो मेरो भाँडा धुने ठाउँ, यो हेल्टेक। यहाँ अब यो उहिले मैले जमानामा रोपेर गएको यो गुलाबको फुल, यता फुलबारीहरू, यो मेरो चाहिँ किचन है। यहाँबाट यसरी आज धेरै वर्ष, एक वर्ष भनौँ न, एक वर्ष पछाडि आएर चाहिँ मैले यहाँनिर घाँस काटेँ, यता सुँगुरलाई चारोहरू निकालेँ। यसरी चाहिँ यस्तै क्रममा बितिरहेको छ मेरो आजको दिन। यहाँ हेर्नु फाइनली गाइस, यो आमाको पौरख हो यो। यतातिर यसरी छ। यो चाहिँ यसरी यहाँ टमाटरहरू पनि फैलिँदैछ। यता मेरो आपाले रोप्नु भएको यो जुनारलाई मौसमी पनि भन्छ हिन्दीमा भन्दाखेरि। यता सुन्तला, कागती, यो रुख टमाटरको बिरुवा भर्खर अब फल्ने बेला हुँदैछ। अनि यता कागती, सबै यो मौसमीहरू हो। बारीदेखि नै मेरो उता परको घर मेरो साइला बडाको घर, पल्लो छेउको चाहिँ मेरो जेठा बडाको घर। आजको दिनको मेरो काम भनेको यहाँ यो कालो सुन भन्छ भन्दाखेरि र यो यसलाई अलैँची पनि भन्छ, अलैँची भनेर पनि चिन्छ। यो चाहिँ यसलाई कालो सुन भन्छ। यो हेर्नुहोस् गाइस, यसरी कालो सुन चाहिँ यसरी फलाएको छ। यहाँ मेरो आपाले रोप्नु भएको यो सबै यसरी हल्का फलिरहेको छ। आज मेरो यो आजको काम चाहिँ मेरो यो कालो सुनलाई चाहिँ हल्का गोडमेल गर्ने कार्यक्रम रह्यो। र यसरी यहाँ यसरी गोडेर यसरी यहाँको घाँसहरू निकालेर मैले चाहिँ यसरी यहाँ यो कालो सुन भन्छ यहाँलाई। हेर्नुहोस् है गाइस, फाइनल रूपमा यहाँ सबै गोडेको मैले आज यो यसरी गोडेर म यो जाँदैछु। केही दिन पछाडि यसको टिप्ने समय पनि आउँदैछ। खासै राम्रो चाहिँ भएको छैन, अब यहाँ यसलाई राम्रो स्याहार सुसार पुगेको छैन है गाइस। ल यसरी आजको दिन मेरो यसरी नै बित्यो। हेर्नुहोस् गाइस, गाउँले जिन्दगी यस्तै छ, गाउँले जिन्दगी। यहाँ यति माथि उठ्नुपर्छ, ए त बाँकी नै छ यहाँ अहिले गोड्ने कार्यक्रम गरिरहेको त। यो आपाले रोपेको दाना, यो ज्वाइँले रोपिदिएको, यो मेरो आपाले रोपेको दानाको बोट हो। यतातिर फाइनली यसरी चाहिँ यहाँ मेरो साइला डेमाको पौरखी यता फेरि हेर्नुहोस् है गाइस। फाइनली यसलाई सिरिज पनि भन्छ, यसलाई तरबारे भन्छ। मेन जडी दबाई भनेको यो तपाईँको यो जन्डिसको चाहिँ यसको जरा, जन्डिस बिमार लागेकोलाई यसको जरा खाना चाहिँ अति नै यो राम्रो गर्छ यसले चाहिँ। यहाँ अब यो कागतीको बिरुवा लगाइरहेको छ मेरो साइला बडाको पौरखी। यहाँ साइला बडाले रोप्नु भएको यसरी कागती छ यहाँ। कागतीको यसपालि राम्रो उन्नति प्रगति छैन, यसरी रोग लगाएर असिनाले धेरै नै यसरी झारेको हुनाले यसपालि चाहिँ धेरै उयो भएको छैन। यता यो साइला बडाको घर, यहाँ साइला बडाले रोप्नु भएको यो सुन्तला, यहाँ फुलबारी छ बहिनीहरूले रोपेको। यता अब इस्कुस पनि खास यसपालि चाहिँ राम्रो उयो छैन। यता हेर्नुहोस् यो सुन्तला हल्का फुल्का फलेको छ। अब यसको यता काँक्राको बोट भयो, यहाँ यो काँक्राहरू, यहाँ दानाको बोट हेर्नुहोस्। यता ए गाइस फाइनली यो चाहिँ यसरी जेठा डेमाको पौरखी, यहाँ यसरी कागती पनि छ, यता उखु लाउनु भएको छ। यसलाई टुकटुके भन्छ, यसलाई के अरे चुच्चे करेला पनि भन्छ। यता यो सुँगुर पाल्नु भएको छ यसरी। यहाँनिर यहाँको रुख, यता रुख टमाटर पाक्न लागेको छ। गाइस फाइनली हेर्नुहोस् है, यहाँ सुँगुर, यता रुख टमाटर। यो अब हेर्नुहोस् यो दसैँ खाने सुँगुर हो फाइनली। यता सुर्ती पनि फाइनली भइरहेको छ। यता यो किम्बुको बोट, यता कि बाजेले रोपेको यो हाम्रो बाजेले रोपेको यो बाउको, हाम्रो आप्पाको आप्पाले रोपेको यो बाजेले रोपेको यो सुन्तला। अब बुढो भएर यो धेरै चाहिँ फल्दैन। अब यसपालिको फलाइ राम्रो पनि छैन, असिनाले बिरुवा के अरे फुल खेल्दै गर्दाखेरि असिना आएर यहाँ राम्रोसँग उयो चाहिँ भएको छैन है। गाइस यो मेरो जेठा बडाउको घर, यो 2060 सालमा चाहिँ उहाँहरूले छोडेर जानुभएको। अहिले यहाँ यसो यो घरको स्याहार सुसार चाहिँ मेरो साइला बडाले गर्दै हुनुहुन्छ। यहाँ यस्तो छ हेर्नुहोस् यी यतातिरको बारी यो सबै जेठा बडाउको यो गोठ, यहाँ गाई गोरुहरू छ। यस्तै छ है फाइनली गाइस। अब गाउँले जिन्दगी यसरी नै चलिरहेछ।